म्यानेजमेन्टका विभिन्न थ्योरीहरू अध्ययन गर्ने क्रममा आज हामी बिहेभियरल साइन्स अप्रोचको बारेमा अध्ययन गर्छौँ। यसअगाडि हामीले क्लासिकल अप्रोच टु म्यानेजमेन्ट र ह्युमन रिलेसन्स अप्रोचको बारेमा भिडियो अपलोड गरिसकेका छौँ। म्यानेजमेन्टको थ्योरीहरू विकास हुने क्रममा सुरुमा क्लासिकल थ्योरिजहरूको डेभलपमेन्ट भयो, जस अन्तर्गत साइन्टिफिक म्यानेजमेन्ट, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट र ब्युरोक्रेटिक म्यानेजमेन्टको हामीले अध्ययन गरिसक्यौँ। र त्यस पछाडि ती थ्योरीहरूले मान्छेलाई व्यवस्था गरेका कारण, कर्मचारीलाई as a human being treat नगरेका कारण, मान्छेलाई पनि मेसिनका रूपमा हेरेका कारण ह्युमन रिलेसन अप्रोचको चाहिँ डेभलप भयो। र त्यसले के देखायो भन्दा कर्मचारीहरूलाई एज अ सोसियल बिइङ, सामाजिक प्राणीको रूपमा व्यवहार गरिनु पर्दछ, उनीहरूलाई राम्रोसँग ट्रिट गर्नु पर्दछ, उनीहरूलाई चाहिँ इन्फर्मल ग्रुपहरू बनाउन दिने, उनीहरूको समस्यालाई सुनिदिने गर्दाखेरि पनि सोसियल इन्टरेक्सन गरिदिँदा उनीहरू खुसी हुन्छन् र उनीहरूको उत्पादकत्व, प्रोडक्टिभिटी पनि बढ्दछ भन्ने धारणा चाहिँ ह्युमन रिलेसन अप्रोचले पत्ता लगायो। अब ह्युमन रिलेसन अप्रोचको फाइन्डिङ्सको आधारमा, त्यसको नतिजाको आधारमा चाहिँ मान्छेको व्यवहारलाई, ह्युमन बिहेभियरलाई अझ डिटेलमा अध्ययन गर्नु पर्दा जरुरी छ भनेर चाहिँ बिहेभियरल साइन्स अप्रोचको चाहिँ डेभलपमेन्ट भएको पाइन्छ। सन् 1940 को दशकमा बिहेभियरल साइन्स अप्रोच डेभलप हुन थाल्यो, जहाँनिर ह्युमन रिलेसन अप्रोचले चाहिँ मान्छेहरूलाई मान्छेको रूपमा व्यवहार गरिनु पर्दछ भनेर पत्ता लगायो। त्यहीँनिर बिहेभियरल साइन्स अप्रोचले चाहिँ साइकोलोजी, सोसियोलोजी र एन्थ्रोपोलोजीको प्रयोग गरेर मान्छेहरूले, कर्मचारीहरूले किन व्यवहार देखाउँछन्, कस्तो व्यवहार देखाउँछन् र त्यो व्यवहार किन देखाउँदछन्, त्यसलाई राम्रोसँग अध्ययन गरेर उनीहरूको व्यवहारलाई म्यानेज गर्नु पर्दछ भनेर डिटेलमा अध्ययन गर्ने काम चाहिँ बिहेभियरल साइन्स अप्रोचले गर्यो। त्यसैले चाहिँ हामीले छोटोमा भन्नुपर्दा human relations is mainly about better relations with workers, while behavioral science is about scientific understanding of behavior in organization. अर्थात् ह्युमन रिलेसन अप्रोचले के भन्यो, कर्मचारीहरूसँग राम्रो सम्बन्ध कायम गर्नुपर्दछ, उनीहरूलाई मान्छेको रूपमा व्यवहार गरिनुपर्दछ भन्ने कुराको धारणा ल्यायो भने बिहेभियरल साइन्स अप्रोचले चाहिँ कुनै कर्मचारीले संस्थाभित्र कस्तो व्यवहार गर्दछ, किन त्यस्तो व्यवहार गर्दछ, त्यसलाई चाहिँ साइन्टिफिक रूपमा डाटाको प्रयोग गरेर साइन्टिफिक रूपमा अध्ययन गरेर त्यसलाई बुझ्नु जरुरी छ। त्यसले मात्र चाहिँ संस्थाको लागि आवश्यक पर्ने व्यवहारहरू, संस्थाको लागि फाइदाजनक व्यवहारहरू क्रिएट गर्न सकिन्छ र संस्थालाई सक्सेसफुल बनाउन त्यो कुराले चाहिँ रोल खेल्दछ भनेर चाहिँ बिहेभियरल साइन्स अप्रोचले के गर्यो, आफ्नो थ्योरी अगाडि ल्यायो। अब बिहेभियरल साइन्स अप्रोच अन्तर्गत मुख्य कुराहरू, यो थ्योरीले भन्न खोजेको वा यसले समेट्ने मुख्य कुराहरू के के हुन् त, हामी त्यसलाई हेर्छौँ। पहिलो रहेको छ इन्डिभिजुअल बिहेभियर, व्यक्तिगत व्यवहार। कुनै एउटा कर्मचारीले संस्थामा कस्तो खालको व्यवहार देखाउँछ, उसको पर्सनालिटी कस्तो छ, उसले कस्तो खालको एटिट्युड राख्दछ, उसको पर्सेप्सन कस्तो छ भनेर त्यसलाई बुझ्ने र त्यसलाई बुझेर त्यसको आधारमा एउटा व्यक्तिलाई, एउटा कर्मचारीलाई कसरी मोटिभेट गर्न सकिन्छ भनेर अध्ययन गर्नुपर्दछ वा बुझ्नु पर्दछ भनेर इन्डिभिजुअल बिहेभियरलाई अध्ययन गर्ने कुरा पनि बिहेभियरल साइन्सको मुख्य अंश हो। त्यस्तै अर्को छ ग्रुप बिहेभियर। एउटा व्यक्तिले इन्डिभिजुअल्ली कस्तो व्यवहार गर्दछ भन्ने कुरालाई मात्र हेरेर पुग्दैन। एउटा व्यक्तिले आफ्नो ग्रुपमा, इन्फर्मल वा फर्मल ग्रुपमा एउटा संस्थाभित्र आइसके पछाडि as a team, as a group चाहिँ कस्तो खालको व्यवहार देखाउँछ, ग्रुपसँग कसरी कोलाबोरेट गर्छ कि गर्दैन, मिलेर काम गर्छ कि गर्दैन र उनीहरूसँग कन्फ्लिक्टको वातावरण क्रिएट गर्छ कि गर्दैन भन्ने खालको व्यवहारको अध्ययन, ग्रुप बिहेभियरको अध्ययन पनि बिहेभियरल साइन्स अप्रोच अन्तर्गतको मुख्य पिल्लर रहेको छ। र अर्को रहेको छ लिडरसिप। यहाँभन्दा अगाडिका थ्योरीहरूले चाहिँ लिडरसिपको कुरालाई त्यति राम्रोसँग उठाएको थिएन, तर यो थ्योरीले चाहिँ कुनै पनि प्रकारको एउटा लिडरसिप स्टाइल, जस्तै पार्टिसिपेटिभ होस् वा अथोरिटेरियन होस्, यी खालका लिडरसिप स्टाइल, कुनै पनि एउटा लिडरसिप स्टाइल प्रत्येक सिचुएसनको लागि चाहिँ सही हुँदैन। फरक फरक सिचुएसनमा फरक फरक लिडरसिप स्टाइल चाहिँ लिडरले एड्याप्ट गर्नुपर्दछ भन्ने धारणा चाहिँ बिहेभियरल साइन्स अप्रोच अन्तर्गत आएको थियो। त्यस्तै अर्को छ अर्गनाइजेसनल स्ट्रक्चर। बिहेभियरल साइन्स अप्रोचले चाहिँ कुनै पनि अर्गनाइजेसनको स्ट्रक्चरलाई पनि राम्रोसँग अध्ययन गरेर बनाउनु पर्दछ। संस्थाको कल्चर कस्तो बनाउने, कसलाई कस्तो रोल दिने, ती कुराहरूलाई ह्युमन बिहेभियरसँग कम्प्याटिबल हुने तरिकाले मिल्ने गरेर बनाउनु पर्दछ। अर्गनाइजेसनल स्ट्रक्चरलाई धेरै सोचेर प्लानिङ गरेर चाहिँ डिसाइड गर्नु पर्दछ भन्ने धारणा पनि बिहेभियरल साइन्स अप्रोच अन्तर्गत चाहिँ आएको थियो। बिहेभियरल साइन्स अप्रोच अन्तर्गत चाहिँ हामी मुख्य रूपमा तीनवटा थ्योरीलाई चाहिँ अध्ययन गर्छौँ। पहिलो रहेको छ मास्लोज हायरार्की अफ निड्स। हामीलाई थाहा छ मास्लोले व्यक्तिहरूलाई कसरी मोटिभेट गर्न सकिन्छ भनेर चाहिँ हायरार्की अफ निड्स बनाए र उनले सबैभन्दा तल्लो लेभलमा चाहिँ फिजियोलोजिकल निड्स राखे, भौतिक शारीरिक आवश्यकता, जस अन्तर्गत चाहिँ खाना, पानी, बास र हाम्रो बेसिक सर्भाइभलको आवश्यकतालाई उनले सबैभन्दा महत्त्वपूर्ण हुन्छ। मान्छे सुरुमा चाहिँ आफ्नो फिजियोलोजिकल निड्स पुरा गर्नको लागि काम गर्न मोटिभेट हुन्छ भन्ने धारणा राखे। जब फिजियोलोजिकल निड्स पुरा हुन्छ त्यस पछाडि उसलाई फेरि सेफ्टी निड्स जस्तै जब सेक्युरिटी, हेल्थको कुरा छ र स्टेबल वर्क इन्भाइरोमेन्टको आवश्यकता पर्दछ। दोस्रो अवस्थामा चाहिँ सेफ्टी निड्स पुरा गर्न एउटा कर्मचारी काम गर्न मोटिभेट हुन्छ भन्ने धारणा उनले राखे। र जब फिजियोलोजिकल निड्स र सेफ्टी निड्स चाहिँ पुरा हुन्छ त्यस पछाडि एउटा व्यक्ति चाहिँ सोसियल निड्स पुरा गर्नको लागि फ्रेन्डसिप, अरूसँग बिलोङ्गिङ, त्यस्तै वर्क ग्रुपसँगको एक्सेप्टेन्स गरिदियोस् भनेर आफ्नो सोसियल निड पुरा गर्नको लागि, सामाजिक आवश्यकता पुरा गर्नको लागि चाहिँ काम गर्न मोटिभेट हुन्छ भन्ने धारणा राख्दछ। र सोसियल निड्स पछि रहेको छ स्टिम निड्स। स्टिम निड्स अन्तर्गत चाहिँ कुनै पनि व्यक्तिलाई अलिकति सम्मान प्राप्त होस्, अरूले आफूलाई चिनिदियोस्, केही अचिभ गर्न सकियोस् भन्ने खालको निड चाहिँ स्टिम निड्स हो। जब अगाडिका फिजियोलोजिकल निड्स, सेफ्टी निड्स र सोसियल निड्सको चाहिँ पुरा हुन्छ त्यस पछाडि एउटा कर्मचारी चाहिँ आफ्नो स्टिम निड्स पुरा गर्नको लागि काम गर्न मोटिभेटेड हुन्छ भनेर चाहिँ मास्लोले भनेका छन्। र जब फेरि यी चारवटा निड्सहरू पुरा हुन्छन् त्यस पछाडि सेल्फ एक्चुअलाइजेसन निड्स पुरा गर्नको लागि कर्मचारी मोटिभेटेड हुन्छ। सेल्फ एक्चुअलाइजेसन निड भनेको कुनै पनि व्यक्ति आफूभित्र रहेको सम्भावना, के के सम्भावना छ ती सम्भावना अनुसार आफ्नो क्षमतालाई विकास गर्न, त्यो पर्सनल ग्रोथ प्राप्त गर्नको लागि चाहिँ काम गर्न मोटिभेटेड हुन्छ भन्ने धारणा उनले राखेका छन्। त्यस्तै अर्को छ हर्जबर्ग्स टु फ्याक्टर थ्योरी। यो थ्योरी पनि मोटिभेसनसँग सम्बन्धित छ। फ्रेडरिक हर्जबर्गले चाहिँ काम गर्ने ठाउँमा दुई खालका तत्त्वहरू, दुई खालका फ्याक्टर्सहरू हुन्छन् भनेर भनेका छन्। जस्तै पहिलो रहेको छ हाइजिन फ्याक्टर। हाइजिन फ्याक्टर चाहिँ अन्तर्गत ती फ्याक्टरहरू पर्दछन् जसले चाहिँ एउटा कर्मचारीलाई डिस्याटिस्फ्याक्सन हुन दिँदैन, असन्तुष्ट हुनबाट रोक्दछ। जस्तै स्यालेरी, काम गर्ने वातावरण, कम्पनीको पोलिसिज र जब सेक्युरिटी लगायतका कुराहरू चाहिँ हाइजिन फ्याक्टर अन्तर्गत पर्दछन्। यी कुराहरू राम्रो भयो भने एउटा कर्मचारी डिस्याटिस्फाई हुँदैन।
तर यी कुराहरू राम्रो भएन भने के हुन्छ? ऊ डिस्याटिस्फाई हुन्छ। र उनले अर्को फ्याक्टर्स भनेका छन् मोटिभेटर्स। मोटिभेटर्स अन्तर्गत ती फ्याक्टर्सहरू पर्दछन् जुन फ्याक्टर्सहरू राम्रो भयो भने मात्र एउटा कर्मचारी काम गर्नको लागि मोटिभेटेड हुन्छ, जस्तै recognition, achievement, responsibility, opportunities for growth चाहिँ मोटिभेटर्स अन्तर्गत परे। हामीले यहाँ बुझ्नुपर्ने जरुरी के छ भन्दा डिस्याटिस्फ्याक्सन र स्याटिस्फ्याक्सन एकअर्काको विपरीत कुरा होइनन्। हाइजिन फ्याक्टर्स राम्रो भयो भने डिस्याटिस्फ्याक्सन हुँदैन, तर त्यो राम्रो हुँदैमा चाहिँ फेरि स्याटिस्फ्याक्सन दिने वा मोटिभेसन चाहिँ हाइजिन फ्याक्टरले गर्न सक्दैन। एउटा कर्मचारीलाई मोटिभेसन गर्नको लागि चाहिँ के चाहियो? मोटिभेटर्स फ्याक्टर राम्रो हुनु जरुरी छ। र एउटा म्यानेजरले चाहिँ राम्रोसँग मोटिभेसन गर्नको लागि वा संस्थालाई राम्रोसँग अगाडि बढाउनको लागि हाइजिन फ्याक्टर र मोटिभेटर फ्याक्टर्स दुईटैलाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्नु पर्दछ भनेर चाहिँ हर्जबर्गले भनेका छन्। अर्को रहेको छ theory X and theory Y. यसको विकास चाहिँ डगलस म्याकग्रेगर भन्ने व्यक्तिले गरेका थिए र उनले चाहिँ थ्योरी एक्स भन्नाले चाहिँ ती खालका कर्मचारीहरूलाई जनाउँदछ जो चाहिँ अल्छी हुन्छन्, जसलाई काम गर्न मन लाग्दैन। ती खालका कर्मचारीलाई चाहिँ कस्तो खालको व्यवहार गर्नु जरुरी छ भन्दा उनीहरूलाई एकदम कडा रूपमा सुपरभिजन गर्नु र लिडरले उनीहरूलाई मोटिभेसन दिनु जरुरी रहन्छ। र अर्को थ्योरी वाइले चाहिँ के एज्युम गर्दछ भन्दा कर्मचारीहरू आफै काम गर्न प्रेरित हुन्छन्, सेल्फ मोटिभेटेड हुन्छन् र उत्तरदायित्व खोज्छन्, सिक रिस्पोन्सिबिलिटी, र आफै प्रब्लम सल्भ गर्न पनि उनीहरू अगाडि सर्छन्। र के भन्छ भन्दा थ्योरी एक्स खालका कर्मचारीहरूलाई चाहिँ अथोरिटेरियन म्यानेजमेन्ट बडो जरुरी हुन्छ, अलिक कडा खालको म्यानेजमेन्ट उनीहरूलाई आवश्यक हुन्छ भने थ्योरी वाइले चाहिँ के गर्छ, पार्टिसिपेटिभ म्यानेजमेन्ट, कर्मचारीहरूलाई पनि सँगै लिएर उनीहरूलाई पनि डिसिजन मेकिङमा समेटेर अगाडि बढ्नु पर्दछ, त्यो खालको लिडरसिप अपनाउनु पर्दछ भनेर चाहिँ थ्योरी वाइले भन्दछ। र यो थ्योरीले समग्रमा के भन्छ भन्दा कर्मचारीहरू कस्तो खालको कर्मचारी छन्, कर्मचारी थ्योरी एक्स खालका छन् वा थ्योरी why टाइपका छन्, ती कर्मचारीको प्रकारलाई हेरेर उचित खालको लिडरसिप स्टाइललाई अपनाउनु पर्दछ। यदि कर्मचारी अल्छी छन्, काम गर्न मन पराउँदैनन् भने उनीहरूलाई एकदम कडा खालको म्यानेजमेन्ट आवश्यक छ, उनीहरूलाई निर्देशन दिनु पर्यो, यो काम गर त्यो काम गर भनेर चाहिँ भन्नु जरुरी छ। तर त्यहीँनिर थ्योरी why खालका कर्मचारीहरू जो काम गर्न रुचाउँछन् उनीहरूलाई चाहिँ पार्टिसिपेटिभ म्यानेजमेन्ट चाहिँ जरुरी हुन्छ। अब हामी बिहेभियरल साइन्स अप्रोचका के के बलियो पक्षहरू छन्, यसको स्ट्रेन्थलाई हेर्छौँ। पहिलो रहेको छ साइन्टिफिक एक्युरेसी। जस्तै ह्युमन रिलेसन अप्रोचमा चाहिँ केही सीमित थोरै मात्र अध्ययन अनुसन्धान गरिएको थियो, तर बिहेभियरल साइन्स अप्रोच चाहिँ डेभलप हुँदै जाँदा यसलाई चाहिँ एकदम धेरै डिटेलमा अध्ययन गरिएको छ। धेरै साइन्टिफिक रिसर्चहरू चाहिँ बिहेभियरल साइन्स अप्रोच डेभलप गर्नको लागि गरिएको छ। त्यसैले चाहिँ के छ, यसको साइन्टिफिक एक्युरेसी चाहिँ बढी छ। त्यस्तै अर्को छ human centric motivation. Behavioural science अप्रोचले के भन्छ भन्दा प्रत्येक कर्मचारीलाई फरक फरक कुराले मोटिभेट गर्दछ। त्यसैले चाहिँ कर्मचारीहरूलाई मोटिभेट गर्नको लागि उनीहरूलाई व्यक्तिगत रूपमा बुझ्नु जरुरी छ। उनीहरूको व्यक्तिगत आवश्यकतालाई बुझेर एउटा म्यानेजमेन्टले चाहिँ त्यही खालको मोटिभेटिभ एक्टिभिटी गर्नु जरुरी छ। अर्को छ सिचुएसनल फ्लेक्सिबिलिटी। योभन्दा अगाडिका थ्योरीहरू चाहिँ रिजिड खालका थिए, एउटै खालको लिडरसिप स्टाइल चाहिँ हुनुपर्दछ वा लिडरसिप स्टाइलको बारेमा चाहिँ अगाडिका थ्योरीहरूले कुरा गरेका थिएनन्। तर बिहेभियरल साइन्स अप्रोचले चाहिँ अवस्था हेरेर, सिचुएसन हेरेर चाहिँ लिडरसिप स्टाइल अपनाउनु पर्दछ, त्यसले मात्र चाहिँ संस्थालाई राम्रोसँग अगाडि बढाउन सक्दछ भन्ने धारणाको चाहिँ विकास गर्यो।
त्यस्तै अब हामी हेर्छौँ बिहेभियरल साइन्स अप्रोचका विकनेसेसहरू, कमी कमजोरीहरू। पहिलो छ हाई कम्प्लेक्सिटी। ह्युमन बिहेभियर भनेको अत्यन्त जटिल कुरा हो। एउटै मान्छेले फरक फरक समयमा फरक व्यवहार गर्न सक्दछ। उही कुराले पनि जस्तै आज पैसाले मोटिभेटेड हुने कर्मचारी भोलि पैसाले मोटिभेटेड नहुन सक्छ। आज त्यही काम गर्दा खुसी भएको मान्छे भोलि त्यही काम गर्दा रिसाउने हुन सक्छ। मान्छेको दिमाग धेरै जटिल छ। कुनै पनि मान्छेले कस्तो व्यवहार कतिखेर गर्दछ, किन गर्दछ भनेर पूर्ण रूपमा बुझ्न चाहिँ सकिँदैन। त्यसैले चाहिँ यो एकदम कम्प्लेक्स छ, जटिल छ। त्यस्तै डिफिकल्ट एप्लिकेसन। मान्छेको व्यवहारलाई चाहिँ बुझ्न, पूर्ण रूपमा बुझ्न सकिँदैन, यो एकदम जटिल छ भनेर हामीले पहिलो पोइन्टमा भन्यौँ। अब त्यो जटिल भएको कारणले नै एउटा काम गर्ने ठाउँमा यसलाई कसरी एप्लाई गर्ने, यसलाई चाहिँ व्यवहारमा उतार्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो नै के हो त? डिफिकल्ट एप्लिकेसन हो। त्यस्तै यसको अर्को कमी कमजोरी भनेको ओभर इम्फासिस अन पिपल। एउटा सङ्गठनमा त विभिन्न खालका आर्थिक क्रियाकलापहरू, टेक्निकल क्रियाकलापहरू पनि गर्नु जरुरी हुन्छ, तर बिहेभियरल साइन्स अप्रोचले चाहिँ पिपलमा, त्यहाँ काम गर्ने कर्मचारीमा नै बढी फोकस दिन्छ। त्यो पनि यो थ्योरीको एउटा के हो? कमजोरी हो। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।